सरासर झुट अडियो र उहाँलाई मतलबै नभएको कुराहरू उहाँले गर्नुभएको छ।
हजुर।
र सबैभन्दा पहिलो कुरा त उहाँको श्रीमान मेरो दुईटा बच्चाको बाउ सबैभन्दा पहिला, र बाउले गर्नुपर्ने कर्तव्य उहाँले गर्नु भएको छैन।
उहुँ, उम्,
किनभने जुन स्कुलको कलेजको फीको कुरा गर्नुभएको छ नि उहाँले, उहाँको श्रीमतीले, त्यो स्कुलको र फी, स्कुल र कलेजको फी चाहिँ तलको फ्ल्याट, जुन फ्ल्याटको महिनाको 45,000 आउँछ, त्यो फ्ल्याट जिपिजीले लिनुभन्दा अगाडि त्यो गोला प्रथा गरेर मेरो जेठी छोरीको नाममा परेको हो त्यो, है।
अँ, उहुँ,
गोला प्रथा गर्दा त्यो तलको फ्ल्याट त्यति बेला चाहिँ अलरेडी त्यहाँ 45,000को रेन्ट आउँथ्यो, जुन रेन्ट चाहिँ जीपी तिमल्सिनाले जबरजस्ती उठाइरहनु भएको थियो, होइन।
उम्, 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 उम्,
र गोला प्रथामा परेपछि छोरीले त्यो रेन्ट चाहिँ म उठाउँछु र म आफ्नो कलेजको उहाँलाई चलाउन दिएको। यसको मतलब यो हो कि जीपी तिमल्सिनाले आफैले कमाएर त्यो बच्चाको फीहरू तिरिरहनु भएको छैन, बच्चाकै प्रपर्टीबाट भाडा लगाएर उठाएर पैसा बच्चाहरूको फी, बच्चाहरूको आफ्नो स्कुल कलेजको फी बच्चाहरूकै रेन्टकोबाट आएको हो।
अँ,
त्यसमा पनि उहाँले झुट बोल्नु भएको छ। अर्को कुरा बत्ती र पानीको कुरामा चाहिँ के छ भन्दाखेरि बत्ती पानीको कुरा उहाँ म्यामले गर्न मिल्दैन, होइन। यो दुईटा बच्चालाई मैले माइतीबाट पोको पारेर ल्याएको होइन, यो बच्चा जीपी तिमल्सिनाकै बच्चा हो, हो।
अँ,
आफ्नो बच्चालाई बत्ती पानीको कुरामा कुरा गर्नुभयो कतिसम्म लाज नभयो र कतिसम्म संस्कारी होला त्यो आइमी भन्ने कुरा अब यहाँ अडिसन बुझिहाल्नुहुन्छ, होइन। र ल ठिक छ, त्यही पनि उहाँले पैसा तिरिरहनु भएको छ भन्ने कुरा गर्दाखेरि चाहिँ तलको फ्ल्याटबाट आएको पैसाबाट चाहिँ म सबै गर्छु भनेर उहाँले सकारेर लिनुभएको सुरुमै।
उहुँ।
र अर्को कुरा हाम्रो अदालतबाट आदेश भएको पत्रमा चाहिँ सार्वजनिक कुराहरू जस्तै गेट, गार्डन, भर्याङ, छत, इन्भर्टर, सोलर, ट्याङ्की, यो सबै जसको नाममा घर छ, जसको नाममा जग्गा छ र जसले सम्पत्ति दिनुपर्ने हो उहाँकै कर्तव्यमा पर्छ। किनभने अंशियार 4जना छ र अंश हामी 3जनाले मागेको, हामी 3जनाले केही पनि पाएनौँ। 6 महिनासम्म प्रोसेस गर्दा पनि कार्यान्वयनमा नपाएपछि, उहाँले नदिनु भएपछि के पनि अदालतले यो बसेकै ठाउँमा टेम्पोररीको लागि यो बिचको फ्ल्याटमा मलाई र मेरो नाबालक छोरालाई, तलको फ्ल्याट मेरो छोरीलाई र माथिको फ्ल्याट जीपी तिमल्सिनाले आफ्नो परिवार ल्याएर राख्नु पाउने भनेर कागज गरिदिनु भयो, होइन। त्यो बिचमा चाहिँ यो सार्वजनिक कुराहरू बत्ती पानी चाहिँ जीपी तिमल्सिनाले तिर्नुपर्छ, किन भन्दा हामीले आफ्नो अधिकार नपाएसम्म यो चाहिँ तिरिरहनुपर्छ भन्ने कुराहरू थियो, सार्वजनिक कुरा। र अर्को कुरा उहाँले मैले पैसा तिर्छु 12,000 15,000, होइन, मेरो माइतीको मान्छेहरू आएर बस्यो भन्दा मेरो माइतीको मान्छे भर्खरै आउनु भएको हो, यो केस भइसकेपछि उहाँहरू मेरो छोरीलाई केही भइहाल्छ कि भनेर आत्तिएर आउनु भएको। र माथिको कुरा गर्नुहुन्छ भने जीपी तिमल्सिना बस्न पाउनुहुन्छ, उहाँले आफ्नो श्रीमती, आफ्नो आमा, बुवा, दिदी, बहिनी, दाजुभाइ दिन रात 24 घन्टा माथि हल्ला हल्ला गर्ने, तलपट्टि मेन रोडमा हिँड्ने ठाउँमा पुरा पूजा गरिदिएर हामीलाई पार्कै गर्न नदिने, मेरो गाडी पार्क गर्न नदिने आदि इत्यादि उहाँहरूले गर्नुभएको छ। र अर्को कुरा मेरो डिभोर्स भइसकेपछि जीपी तिमल्सिनाले विवाह गरेर ल्याएपछि मेरो छोराछोरीको मेन्टल हेल्थमा धेरै असर परेको छ। माथि नै ल्याएर छोराछोरीको अगाडि श्रीमती राख्दिनाले उहाँले कानुनी रूपमा त ल्याएर राखिदिनु भयो, तर सामाजिक र नैतिकताको आधारमा त मेरो बच्चाहरूलाई कति धेरै असर परेको छ भन्ने मलाई थाहा छ। त्यो बिचमा मेरो दुईटा बच्चाले मलाई प्रश्न सोध्थ्यो कि आमा तपाईँ त मर्नु भएको छैन, तर पनि मेरो बुवाले किन कान्छी बिहा गरेर ल्यायो भनेर मेरो सानो छोराले सोधेको। मैले किन र बाबा भनेर सोद्धाखेरि उसले मलाई के जवाब दियो भन्दा, मैले त युट्युबमा हेरेको आफ्नो आमा मरेपछि मात्र बुवाले कान्छी ल्याउँछ, तर तपाईँ त जिउँदै हुनुहुन्छ, तर मेरो बुवाले ल्याएर माथि राख्नुभयो किन भनेर सोद्धाखेरि मैले उसको प्रश्नको उत्तर दिन सकिनँ। यसरी मेन्टल हेल्थमा धेरै असर परेको छ। उनीहरूको मेन्टल हेल्थमा असर परे तापनि उनीहरूलाई धेरै काउन्सिलिङमा लगे तापनि मैले माथिको आएको कुरामा मैले केही पनि अब्जेक्सन कहिले पनि गरिनँ। तर अहिले मैले उहाँको पर्सनल लाइफमा इन्टरफेयर गर्न खोजेको पनि होइन, तर उहाँहरूले मेरो पर्सनल लाइफमा इन्टरफेयर गराउनु भएको छ। र उहाँले जुन शर्माजीको कुरा गराउनु भएको छ, एउटा शर्माजी त उहाँकै पुरानो साथी हुनुहुन्छ, सायद उहाँको पुरानो साथीले मलाई पुर्याउन आउनु भएको हो कि भनेर उहाँलाई रिस उठ्या हो कि मलाई थाहा छैन। र उहाँको एकजना इन्जिनियर साथी नवीन, उहाँको शर्माजी साथी, उहाँको एकदम घनिष्ठ साथीहरू हुनुहुन्छ, सायद उहाँ त्यो कारणले प्रब्लम भएको हो कि। अनि अर्को कुरा, म कलाकार मान्छे, मलाई सुटिङमा सयौँजनाले पुर्याउनु भएको ढोकामा आउनुहुन्छ, त्यो चर्चा गर्नु उहाँको अधिकार छैन, होइन, अधिकारै छैन।
जस्तो अस्ति अँ,
र सबिनाजीलाई मलाई कसले कसले पुर्याउन आउनुहुन्छ त्यसको अधिकार पुऱ्याइन। अनि अर्को कुरा, यो घर उहाँको भएको छ, माथिको फ्ल्याट बनाउने बेलामा उहाँले 60 लाख तिरेर माथिको फ्ल्याट बनाउनु भयो भन्नुभएको छ। त्यो फ्ल्याट बनाउने बेलामा मलाई खबर छैन, किन भन्दा यो घरको अनुसार म पनि हो, मलाई मेरो छोरालाई छोरीलाई खबर छैन, खबर बिना नै माथिको डेढ तला घर बनाइयो, होइन।
उहुँ,
र बाँडफाँड अनुसार माथिको एक तला मात्रै जीपी तिमल्सिनाले चलाउन पाउँछ भनिएको थियो, तर उहाँले जबरजस्ती माथि 1.5-2 तला थपेर चलाइरहनु भएको छ। त्यसमा पनि मैले दुईटा बच्चाको मुख हेरेर केही पनि भनिनँ। मलाई धेरैले भन्नुभएको थियो तपाईँले केस गर्नुभयो भने लाग्छ, तर मैले केही पनि भनिनँ त्यो कुरा। अर्को कुरा, मलाई मेरो घरमा छोड्न आउने व्यक्तिहरू, मेरो घरभित्र आउने कुराहरूमा उहाँले घरभरि क्यामेरा लगाउनु भएको छ, बिग बसको घर जस्तै होइन। मलाई कसले कसले पुऱ्याउन आउनु भएको छ, को शर्माजीले को वर्माजीले पुऱ्याउन आउनु भएको छ, उहाँसँग त फुटेज त होला होइन, अडियो नभए पनि त्यो अडियो फुटेज सार्वजनिक गर्नुहोस् न त होइन। र मैले मेरो साथीभाइ ल्याउनै परे, उहाँहरूसँग डराउनु पर्ने जरुरी पनि त छैन नि होइन, त्यो त उहाँको सरोकारको विषय पनि होइन। र अर्को कुरा, उहाँले जुन 17,000 18,000 तिरिरहनु भएको छ बत्तीको पानीको भन्दा, त्यसमा त मेरो छोराछोरीको पनि त अधिकार छ नि। मेरो छोराछोरीले खाएको बत्तीको, के अरे चलाएको बत्तीको, खाएको पानीको कुरा गर्नुहुन्छ भने त्यो जस्तो घटिया आइमे त को होला। र अर्को कुरा, दसैँ र तिहारमा बच्चाहरूलाई माथि छोड्ने कुरा, मैले मेरो छोराछोरीलाई आफ्टर डिभोर्स पनि कहिले पनि बाउबाट वञ्चित गरेको छैन। हरेकचोटि बुवासँग जाऊ घुम, दसैँ तिहार भएपछि बुवालाई पनि टाइम देऊ भनिरहेको छु। र त्यो महिलाले त्यो मेरो छोराछोरीले खाएको दसैँ तिहारमा खाएको मासु भातको कुरा गर्छ भने तपाईँ इमेजिन गर्नुहोस् उहाँको सोच कस्तो छ। र उहाँले मेरो रूपको कुरा गर्नुभएको छ भने ठिकै छ, उहाँले आफ्नो रूप हेर्नुभयो हुन्छ, उहाँ कस्तो रूप, उहाँको जस्तो रूप छ नि उहाँको व्यवहार पनि त्यस्तै छ क्या, उहाँको व्यवहार पनि यस्तै छ, जस्तो उहाँको रूप छ नि त्यस्तै नराम्रो व्यवहार छ। यो अडियोबाट थाहा पाइसकेँ, यो अडियोले मलाई त केही फरक पर्दैन, तर उहाँ कति खुसी, कस्तो घटिया आइने हुनुहुन्छ भन्ने कुरा चाहिँ उहाँको अनुहारसँगै उहाँको व्यवहारले र उहाँको बोलीले दर्शाएको छ कि दुईटा बच्चाले खाएको भोगेको बत्तीको पैसा र उहाँको बच्चाहरूको, उहाँको पूर्व श्रीमानको, उहाँको अहिलेको श्रीमानको होइन, पूर्व पत्नीको छोराछोरी हो नि त, उहाँको आफ्नै खुन, त्यो बच्चाहरूको स्कुल फीको कुरा गर्नुहुन्छ भने त्यो जस्तो घटिया सोच कस्तो होला। त्यही हो, मैले भन्नु त केही छैन।
होइन, ठिकै छ। उहाँले होइन, सुन्नुहोस् न, उहाँले भन्नुभएको तपाईँले जे गर्दा पनि नमिल्ने कुरा गर्नुभयो।
र तपाईँले फोन गरिहाल्नुभयो मलाई होइन, यो विषयमा मलाई बोल्नु त।
एक भाग हामीलाई दिनुहोस्, हामी अहिले निस्किन्छौँ भन्दा पनि भएन, उहाँलाई हामी उहाँको भाग दिन्छौँ भन्दा पनि भएन, उहाँले मिल्ने कुरै गर्नु भन्नुभयो।
अनि सुन्नुहोस् न, यो भाग सुन्नुहोस् न म्याम, सुन्नुहोस् न, यो भाग लिने दिने कुरा छ नि, यो जुन बेलामा लिने दिने कुरा भएको थियो नि त्यो बेला त उहाँले के पनि नै दिनु भएन होइन। उहाँले चाहिँ जिल्लामा मुद्दा मैले जितिसकेर पनि उहाँ जिल्लाले चाहिँ मलाई 3 भाग मलाई दिएको र एक भाग मात्र जीपी तिमल्सिनालाई दिनुभएको, त्यो फैसला उहाँलाई चित्त नबुझेर उहाँ उच्चसम्म पुग्नुभयो होइन। उच्चमा पनि मैले 9 महिना मुद्दा लडेर उच्चमा जिल्लाकै फैसला सदर भएपछि फेरि म जिल्लामै आएर फैसला कार्यान्वयनमा गएको। कार्यान्वयनमा पनि धेरै मिलापत्र गरेर कसरी बाँडफाँड गर्ने भन्ने कुरा गर्दा उहाँ केही पनि मान्नु भएन। उहाँले मलाई कम दिन खोज्ने र उहाँलाई मैले दिन खोज्दा उहाँले धेरै डिमान्ड गर्दाखेरि धेरै कार्यान्वयनको प्रोसेस भएपछि केही नमिलेपछि अनि अदालत, जिल्ला अदालतबाट यो घर 4 भाग लगाइएको हो, जुनमा चाहिँ अहिले पनि एक भाग मेरो छोराले माथि दाबी गर्न पाउँछ, किन भन्दा त्यति बेला तीन भाग मात्रै थियो, 3 तला मात्रै थियो। एक तल्ला छोरीलाई, बिचको तला मलाई र मेरो छोरालाई अहिले छ। तर मेरो छोरा बालिग भएपछि उसले माथिको तला थपेर वा थपिएको तल्लामा दाबी गरेर लिन पाउँछ। र अदालतबाट यो पनि फैसला भएको छ कि बच्चाहरूलाई परेको भागलाई रेन्ट लगाएर त्यसैबाट बच्चाहरूको खर्च पनि गर्नुपर्छ। त्यसमा बुवाले तिर्न मान्नु भएको थिएन, जीपी तिमल्सिनाले तिर्न मान्नु भएको थिएन। त्यो त नानीको फ्ल्याट उहाँले चलाउनु भएको थियो, चलाइराख्नु भएको छ र त्यो फ्ल्याटबाट आएको पैसाबाट अर्थात् बच्चाहरूकै भागको पैसाबाट नै उहाँले तिर्नु भएको छ। उहाँले ठुलो कुरा नगर्दा हुन्छ।
ओके, सबै कुरा क्लियर नै छन् होइन, तर हिजो प्रहरी प्रशासनबाट कल गर्दा तपाईँले कल उठाउनु भएन भन्ने भयो, तपाईँले किन कल उठाउनु भएन हिजो?
अब यसमा म के भन्छु भन्दा म दिउँसोभरि प्रहरी प्रशासनमा थिएँ, जहाँ चाहिँ म मेरो बुवालाई लिएर गएको थिएँ, मेरो छोरालाई पनि लिएर गएको थिएँ होइन। त्यहाँ पुगिसकेपछि म्यामहरूसँग कुरा भयो, अनि त्यहाँबाट दुईजना सरले चाहिँ कहाँ घटना भएको त्यसको मुचुल्को निकाल्नु पर्यो भनेर मैले घर देखाउन उहाँहरूलाई लिएर आएँ। लिएर आउनुभन्दा अगाडि मैले महिला सेलमा जो म्यामले मेरो हेरिरहनु भएको थियो केस, उहाँलाई के भन्ने, म्याम यसरी यसरी सरले मलाई मुचुल्को लागि लान खोज्नु भएको छ, घर जानु पर्यो, उहाँलाई देखाउनु, फेरि आउनुपर्छ कि पर्दैन भन्दा पर्दैन, केही पऱ्यो कल गर्छु भन्नुभयो। र मैले म्यामलाई के भने, म त जाँदैछु, मेरो सुटिङ छ आज। त्यसपछि सरहरू आएर मुचुल्को काम गरेर सबै साइन गरेर मैले पठाएँ। त्यसपछि म लागेँ आफ्नो सुटिङमा। सुटिङमा अभियसली मेरो फोन साइलेन्टमा हुन्छ। म रातिसम्म सुटिङमा थिएँ। जब आफ्टर सुटिङ मैले फोन हेरेँ, त्यहाँ धेरै म्यासेज, धेरै मिस कलहरू थियो। त्यसमा चाहिँ एउटा म्यासेज हामीले म्यामले पनि गर्नुभएको थियो र मैले उहाँलाई कल ब्याक गरेँ। त्यति बेला धेरै ढिला भइसकेको थियो, लगभग 9 9:30 नै भइसकेको थियो। र त्यहाँ चाहिँ डिएसपी सरले पनि हजुरलाई कल गर्नुभएको थियो, त्यसमा पनि एकचोटि कल ब्याक गर्नुभन्दा मैले डिएसपी सरलाई राति लगभग 10:30 11 बजे मैले कल गरेँ। मैले घर आएपछि कल गर्दा उहाँले उठाउनु भएन होइन, र उठाउनु नभएपछि उहाँले बिहान उहाँसँग कुरा भयो र मैले सरलाई भनेँ कि म त हिजो सुटिङमा थिएँ, मैले थाहा पाइनँ र थाहा पाउँदाखेरि धेरै लेट भइसकेको थियो, हजुरहरूको कसैको पनि कल उठेन भनेर। इन्टेन्सनले होइन, किनभने दिनभरि मैले गएर सबै प्रोसेसको कागज गरेर आएको थिएँ। मलाई दोबारा आउनुपर्छ भन्ने जानकारी कसैले पनि गराउनु भएको थिएन र मलाई थाहा पनि थिएन। र मैले महिला सेलमा कुरा गरे अनुसार उहाँहरूले वकिल र सबिनाजी र उहाँको जीपी तिमल्सिनाको परिवारले गएर पुरा प्रहरी प्रशासनमा धम्की दिएर गाली गलोच गरेर पुरै प्रहरी टाउकोमा उठाएर उषाजीलाई फोन गर्नु भएन जथाभावी भनेर उहाँले कल गर्नुभएको रहेछ। तर म फेरि आउनुपर्छ भन्ने जानकारी हिजो दिउँसो म गएर साइन गरेर आउँदा थिएन। मलाई जानकारी नभएपछि मलाई प्रहरी प्रशासनबाट कल आउँछ भन्ने मलाई आशा पनि थिएन। म चाहिँ त्यसपछि आफ्नो सुटिङमा गएँ, सुटिङपछि म बच्चाहरूलाई केही खुवाएर घर आउँदाखेरि यो सबै कुरा भएको। त्यही भएर इन्टेन्सनली मैले फोन नउठाएको होइन। यदि मलाई जानकारी भएको भए कि म फेरि दोबारा तिबारा जानुपर्छ हिजो भनेर सायद म सुटिङ पनि क्यान्सल गरेर बस्थेँ र अस्तिबाट म सुटिङ क्यान्सल गरेर यसैमा नै धाइरहेको छु। हजुर।
अब यो समस्याको समाधान के हो? जस्तो उहाँले भनिहाल्नुभयो हामी लिने दिने लेनदेनमा मिलेर हामी अगाडि बढ्न सक्छौँ भन्ने उहाँको कुरा भयो। तपाईँको तर्फबाट अब के भयो भने चाहिँ यो समस्या समाधान हुने हो?
ए अर्को कुरा है, अर्को कुरा मैले मेसेज हेरिसकेर हिजो महिला सेलमा म्यामलाई कल गर्दा उहाँले के भन्नुभयो, उहाँहरूले सर्ट आउट गर्न चाहिराख्नु भएको छ, हजुर आउनु भन्नुभयो। तर त्यति बेला एकदम ढिला भइसकेको भएर म्याम म भोलि आउँछु भनेर भनेको थिएँ कि त्यसो भनेर मैले फोन राखेको आधी घन्टा भएको थिएन, उहाँहरूले रिलिज निकाल्नु भयो। तपाईँ आफै भन्नुहोस्, जुन अडियो उहाँले रिलिज गर्नुभएको छ मलाई नाना भाती भनेर मेरो क्यारेक्टर एसासिनेसन गरेर र मलाई मानहानि हुने गरेर जुन लेख्नु भएको अडियोमा उहाँले बोल्नु भएको छ र जुन रिटर्न आएको छ न्युज, त्यो त उहाँलाई सरकारको विषय होइन, त्यसमा त म एकदमै एकदमै अब्जेक्सन छ होइन। र उहाँले रिसले निकाल्नु भएको छ, मैले फोन उठाएन र म आएन भनेर रिसले निकाल्नु भएको, किनभने मलाई फोन गरिन्छ फेरि प्रहरी प्रशासनबाट भनेर आइडिया पनि थिएन, म फेरि जानुपर्छ भन्ने आइडिया पनि थिएन, किनभने म लगभग सबै काम सिधेर दिउँसोभरिमा म घर आएर अनि सुटिङमा गएको। त्यही भएर उहाँहरूले त्यो रिसले निकाल्नु भएको हो होइन त्यो अडियो, किनभने जस्ट नेगोसिएसनमा जाने मान्छेले त्यसरी कसैलाई पनि लेख्दैन क्या, कसैले पनि त्यस्तो इन्टरभ्यू दिँदैन कि। नेगोसिएसनमा जानलाई उहाँले बोलाउनु भएको भनेर मलाई खबर त पछि मैले पाएँ, तर नेगोसिएसनमा जाने मान्छेले त्यसरी लेख्दैन कि, त्यसरी इन्टरभ्यू दिँदैन कि। उहाँहरू नेगोसिएसनमा जानै चाहनुहुन्न। यहाँ त मैले देखेको उहाँको परिवारहरूले त मलाई हैरान गरेर म चाहिँ थाकेर यो घरबाट निस्कोस् भन्ने सोच्नु भएको छ, जुन कदापि हुन सक्दैन। यो घर मेरो दुईटा बच्चाको हो, मैले 5 वर्ष लडेर पाएको अधिकार हो, म एक छोड्दिनँ, दुई छोड्दिनँ, तीन छोड्दिनँ। र पछि आएको मैले प्रेग्नेन्ट हुँदा दुनियाँ दिवाना गरेर यो बनाएको घरमा पछि आएको महिलाले आफ्नो अधिकार जमाउँछ भने उहाँ कतिसम्मको घृणा गर्ने खाले आइमे हुनुहुन्छ भनेर त्यो त बुझ्न सक्नुहुन्छ। मैले खालि उहाँले दिनुभएको इन्टरभ्यूको आन्सर मात्र गरिरहेको हो।
तपाईँको तर्फबाट अब समस्याको समाधान चाहिँ के हो, के हुनुपर्छ?
हजुर,
त्यहाँबाट उहाँ निस्किनु पर्ने हो कि?
म त हेर्नु, म त चुपचापै बसिरहेको थिएँ, म आफ्नो आफ्नो कमाएर आफै खाइरहेको थिएँ, उहाँले एक रुपियाँ पनि दिनुहुन्न थियो र मैले मानहानि कहिले दाबी गरेँ, मैले न केही मागेको, यो घरमा मैले आफ्नो भागमा आएको, जसमा कि घर कि घरको अनुसारको सम्पत्ति भनेको त्यो सम्पत्ति कुनै पनि दिएन, किनभने 20 वर्ष बसेको, 20 वर्ष बसेको बिहाता दुईटा बच्चाको आमाले आफ्नो अधिकार माग्नु नराम्रो कुरा होइन। आजकल त कसैले यदि कसैले विवाह नगरेर कसैलाई राखिएको छ र 5 वर्षपछि त्यो महिलाले दाबी गरेपछि पनि पाउने अधिकार छ नि त। म त दुईटा बच्चाको आमा, बिहाता, उहाँको सुख दुःखमा 20 वर्ष साथ दिएको मान्छे हो नि त होइन। मैले मागेको अधिकार यदि गलत हो भने, गलत लाग्छ कसैलाई सुन्दा हेर्दा बोल्दा भने त्यो चाहिँ मलाई भन्नु केही छैन। र अर्को कुरा, जति पनि मेरो पोस्टहरू आइरहेको छ त्यसमा सबैले एउटै कुरा भन्नुहुन्छ कि उषाजी कि 25% उसको दिएर पठाउनु कि तपाईँ 25% लिएर निस्किनु हो। यो विषयमा धेरै कुरा भएर 25%को लेना देना कुरा नमिलेपछि नै यो घर भाग लगाएर बसिएको हो। अब यो घर भाग लगाएर बसेपछि यो घरबाट म त निस्किँदिनँ, कहिले पनि निस्किँदिनँ। किन भन्दा यो घरमा मेरो 25%, मेरो छोराको 25%, मेरो छोरीको 25% छ। उहाँले विवाह गरेर ल्याउनु भयो, मेरो बच्चालाई मेन्टल हेल्थमा प्रब्लम हो, उहाँले मेरो पर्सनल लाइफमा इन्टरफेयर गराउनु भएको थियो, लाखौँचोटि प्रब्लम भइसकेको हो। म अहिलेसम्म धेरै बोलेको पनि थिएन, मलाई विषयमा फेरि फेरि बोलेर मेरो आफ्नो कति काम छ मलाई डिस्टर्ब गर्न मन थिएन, तर उहाँले मेरो पर्सनल लाइफमा बारम्बार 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 औँला उठाएपछि मैले बोल्न बाध्य भएको। यदि उहाँलाई मेरो पर्सनल लाइफसँग प्रब्लम छ भने मलाई पनि उहाँको पर्सनल लाइफसँग प्रब्लम छ, किन भन्दा त्यो उहाँको त्यो पर्सनल लाइफले मेरो छोराछोरीको मेन्टल हेल्थ डिस्टर्ब भइरहेछ। र अर्को कुरा नि, म जोसँग हिँड्नु बोल्नु आउँ जाउँ, कोही आओस् जाओस्, त्यो उहाँहरूको विषयको कुरै होइन, मतलबको कुरै होइन। म अब पराई महिला हो, उहाँहरूले त्यो चिजलाई पोइन्ट आउट गर्नै मिल्दैन। मलाई शर्मा बर्मा लर्मा जसले पुर्याउन आए पनि जो आए पनि मतलब छैन। र उहाँले घरभित्र आउने कुरा गर्नु भएको छ नि, घरभरि उहाँले 12-15वटा क्यामेरा लगाउनु भएको छ। यदि शर्माजी बर्माजी मर्माजीलाई मैले घरभित्र ल्याएको छु भने त्यो फुटेज त उहाँसँग होला, रिलिज गर्नुहोस् न त, प्रहरी प्रशासनमा रिलिज गर्नुहोस्, अदालतमा रिलिज गर्नुहोस्, सोसियल मिडियामा रिलिज गर्नुहोस्, होला नि उहाँहरूसँग, होइन?
क्लियर कन्क्लुजनमा आउँदा के भयो, उहाँ निस्किनु पर्यो।
मेरो डिमान्ड भनेको के हो भन्दा उहाँ माथि आएर बसेर मेरो छोराछोरीको मेन्टल हेल्थमा डिस्टर्ब भइरहेछ, तर मैले त्यसमा कहिले पनि अब्जेक्सन गरिनँ। मैले उहाँहरूको पर्सनल लाइफ आफ्नो गर्नुहोस्, मैले कहिले पनि उहाँको बुवा आमालाई डिस्टर्ब गराएको छैन, मैले कहिले पनि उहाँलाई र उहाँको श्रीमानलाई डिस्टर्ब गराएको छैन। तर विवाह गरेको 4-5 महिनामा नै उहाँले गएर ममाथि उजुरी के हाल्नुभयो भन्दाखेरि उषाजी हुनुभयो भने मलाई बस्न गाह्रो भयो, त्यही लाज नपचाइने। उहाँ लाज पचाएर दुईटा बच्चाको माथि नै होइन, सम्पत्ति केही छुटेको छैन, केही पनि कानुनी प्रोसेस छुटेको छैन, मात्र डिभोर्स भएको आधारमा विवाह गरेर माथि आएर बस्नुहुन्छ। अनि उहाँलाई नै डिस्टर्ब भयो रे भनेर मैले र दुइटा मेरो बच्चाले गरेर डिस्टर्ब भयो रे भनेर उहाँले उजुरी पनि दिनुभयो कि त्यहाँ त प्रहरी प्रशासनमा सबै हाँस्नु भएको थियो कि उहाँहरूको नसल्टी तपाईँ आउनु भएको छ, तपाईँ यो सबैमा इन्भल्भ नहुनु पनि भन्नुभयो कि उहाँले डिस्टर्ब भयो रे हामी तिनजनाले गरेर भनेर लाज पचाएर प्रहरी उजुरी दिनुभएको थियो। र अर्को कुरा, मेरो छोराछोरीलाई माथि जाँदा फ्रिजमा ताला लगाइन्थ्यो, माथिको किचनमा ताला लगाइन्थ्यो, जुनमा म त सुटिङमा जाँदा मैले छोराछोरीलाई के भन्थेँ भन्दा, बाबा बच्चाहरू तिमीहरू म सुटिङमा छु, स्कुलबाट आएपछि कलेजबाट आएपछि माथि गएर नास्ता खाऊ है भन्दाखेरि माथि ताला लगाएर राखिन्थ्यो। यो महिलाले विवाह गरेर आएपछि, उहाँलाई विवाह गरेर ल्याउनुभन्दा अगाडि माथि कहिले पनि किचनमा ताला लगाइन्थ्यो, बच्चाहरू मजाले माथि जान्थे आउँथे खान्थे, तर उहाँले आएपछि किचनमा ताला लगाउने गर्नुभयो। एक दिन मेरो छोरी गएर माथि आँप खाँदै थियो, उहाँले यो आँप त भोलि पूजा गर्नलाई चाहिन्छ भनेर मेरो छोरीले खाँदा खाँदै एउटा राखेको एक्स्ट्रा आँप पनि लगेर फ्रिजमा राखेर ताला लगाइदिनु। यस्ता धेरै घटना छ, मैले बोल्दिनँ कि, मलाई बोल्न मन पनि थिएन यस्तो झिना मसिना कुरा, किनभने एउटै छतमुनि हामी अलग मान्छे हौँ, हामी श्रीमान श्रीमती होइनौँ होइन। यो मेरो अधिकार हो, यो घरमा बस्न मैले पाएको अधिकार, मैले लडेर पाएको अधिकार हो। यस्ता सानातिना कुरा ठुलो गर्नु हुँदैन भनेर म धेरै चुप बसेको थिएँ, तर हद नाघेर म बोल्दैछु अब। र मेरो छोराछोरी र मेरो अधिकार कसैले खोज्न खोज्छ भने म कसैलाई पनि बाँकी राख्दिनँ। अहिलेसम्म म चुप लागेको थिएँ, जसलाई ल्याऊ जसलाई राखौ, उसलाई बिहा गरेर राखे पनि मलाई समस्या थिएन, किनभने विवाह गर्ने अधिकार कानुनले उहाँलाई दिनुभएको छ आफ्टर डिभोर्स पनि, मलाई पनि दिनुभएको छ होइन। मैले पनि यहाँ विवाह गरेर ल्याउन मजाले पाउँछु, तर मैले गरिनँ किनभने मेरो छोराछोरीको मेन्टल हेल्थ असर पर्छ। यहाँसम्म कि उहाँले मेरो, म कसैलाई मेरो साथीभाइ कसैलाई पनि ल्याउँदिनँ कि यहाँ जुन उहाँले केटा मान्छेको कुरा गर्नुपर्छ, अह मैले मेरो सुटिङ बाहेक मेरो नचाहिने मान्छे बाहेक कोही पनि घरमा टेक्न आउनुहुन्न। मेरो छोराछोरीको मेन्टल हेल्थमा असर पर्ने गरेर मैले केही पनि काम गरेकै छैन। र अर्को कुरा, यसको लङ टर्मको लागि म चुपचाप किन बसिरहेको थिएँ भन्दाखेरि अब यस्तै चलिरहन्छ, मेरो छोरा भोलि 5 वर्षपछि 18 वर्ष लाग्छ, उसले नै छिनाफानो गर्छ। किनभने लास्टमा आदेशमा के भएको थियो भन्दा अब छोरा 18 वर्ष भएपछि तपाईँहरूको लेनदेन त्यति बेला गरौँला भनेर टेम्पोररी सल्युसन गरेर जानुभएको, त्यही आधारमा हामी बसिरहेको। म न कसैसँग भिख मागेर यो ठाउँमा बसेको छु, न मैले कसैको 1 रुपियाँ खाएको छु, न कसैको 1 पौडी खाएको छु। म आफ्नो कमाइ खाएर आफै बसिरहेको छु, मलाई कसैले 1 रुपियाँ पनि दिएको छैन र मलाई चाहिँदा पनि चाहिँदैन। तर धेरैले के भन्नुहुन्छ भने यो श्रीमान श्रीमतीको झगडा हो, घरभित्र सल्टाएको भए हुन्थ्यो नि भन्नुहुन्छ। यो श्रीमान श्रीमतीको झगडा होइन, यो एउटा महिलाको झगडा हो, एउटा आमा हो जसले आफ्नो स्वाभिमान, आफ्नो हक, आफ्नो अधिकारको लागि लडिरहेको छ। यो श्रीमान श्रीमतीको झगडा होइन, सरी, म भनेको पर स्त्री हो। उहाँले मलाई हात लगाउनु, मलाई गाली गलोच गर्नु भनेको ठुलो सार्वजनिक अपराध हो कि। 2079 साल असारको 3 गते उहाँ र उहाँको बुवाले मलाई होइन पुरा मलाई हात पिटेर घरबाट निक्लेको जा, निक्लेर जा भनेर पुरै पिटेर पुरै मैले त्यो बेला उजुरी दिनु परेको थियो। यिनै डाम बनाएर पुरै तानेर घरबाट निक्लेर जा भनेर लुगा च्यात्न आएर मलाई नाङ्गै बाहिर राख्छु भनेर जीवित तिमल्सिनाले गर्नुभएको थियो। त्यति बेला उहाँको विवाह भएको थिएन, उहाँको आमा हेरिरहनु भयो भर्याङमा बसेर चल्ल, र उहाँको बुवाले मलाई नाना भाती रको अको मा आमाको बाउको गाली गर्नुभयो।
जीपी तिमल्सिनाले पनि गाली गर्नुभयो। त्यो बिचमा मेरो छोरा स्कुल जानको लागि तल आँगनमा रोएर उभिरहेको थियो, मेरो काम गर्ने दिदी हुनुहुन्थ्यो, मेरो छोरी हुनुहुन्थ्यो। मेरो छोराछोरीलाई तपाईँले फोन गरेर सोध्न सक्नुहुन्छ।
यो हिंसा पनि भयो, घरेलु हिंसा पनि भयो भन्नुभयो, यसबारे तपाईँले रिपोर्ट त्यतिखेर दिनुभएको थियो कि थिएन?
हजुर, त्यति बेला मलाई कुटपिट गरेको, मेरो हातमा निन्दाम बसेको, मलाई हात दिएको सबै रिपोर्ट मैले गएर उजुरी दिएँ र त्यसपछि भक्तपुर महिला सेलले मलाई लगेर डक्टर रिपोर्ट दिनुभयो, मेरो एक्सरे भयो, मेरो ट्रिटमेन्ट भयो र त्यसपछि उहाँहरूले सबै रिपोर्ट भक्तपुर महिला सेलमा चाहिँ 2079 साल असारको यो घटना हो होइन। त्यति बेला मलाई म परस्त्री भइसकेको थिएँ, तर पनि उहाँले मलाई हात लगाउनु भयो। धेरैले मलाई रेप केस लगाइदिनु, जीपी तिमल्सिना तपाईँलाई छुन पाउँदैन, तर मैले लगाइनँ, दुईवटा बच्चाको मुख हेरेर लगाइनँ। यहाँसम्म कि उहाँको मर्न लागेको बाउले पनि मलाई हात लगाउनु भएको थियो कि घरबाट निस्केर जा भनेर त्यसरी तानेको। दुईवटा एडल्ट लोग्ने मान्छेले मलाई तान्दा पनि मैले आफ्नो शरीर पनि मेरो जिउमा आधा लुगा यिनीहरूले तानेर छ्यादिएका थिए। मैले आफ्नो जिउ सम्हालेर मेरो पुरा हातले त्यो भर्याङको रेलिङ समातेर अडिएर बसेँ र मेरो छोरीले आएर र मेरो काम गर्ने दिदीले आएर बचाएर बल्ल बल्ल मलाई कपाल भुत्ताले यस्तो गरेर घरबाट निकाल्न खोजेको। त्यो कुरा त मैले कहिले पनि मिडियामा बोलिनँ नि त, होइन? कहिले पनि बोलिनँ।
त्यतिखेर यो विषयमा
के यो सही हो त? के सही हो त? यो भन्नुहोस् न। यो सुन्ने अडियो सुन्नेहरूले भन्नुहुन्छ, म यहाँबाट निक्लेर जान मलाई निकाल्नको लागि उहाँहरूले जुन हातपात गर्नु के त्यो सही हो त? जबकि मलाई अदालतले नै छुट्याएर बसेको, के मैले अधिकार पाएर बस्न पाउँदैन र? र धेरैले भन्नुहुन्छ कि ओहो महिलाले त गरिखाने भाँडोको लागि आफ्नो लोग्नेलाई दोष लाग्यो। होइन, किन लगाउने दोष? म आफै सक्षम हो, सुरुबाटै सक्षम हो र मैले उहाँको सम्पत्ति लिनको लागि आफ्नो उमेरको प्राइम टाइमको 17 देखि 20 वर्ष कसैलाई दिएर यत्रो बदनामी सहेर उहाँसँग सम्पत्ति लिनुलाई गर्नु पर्दैन। म आफै स्वावलम्बी मान्छे हो। म 18-19 वर्षदेखि कमाएर अहिलेसम्म चढेको गाडी, बोकेको फोन, यो घर बनाउन लगाएको लागत सबै मेरो स्वावलम्बीले कमाएको। यो जीपी तिमल्सिनाले एक्लै बनाएको घर होइन, न उहाँको यो बाउको घर हो। यहाँ दुवैको खुन पसिना लागेको छ। हामीले 16 वर्ष दुःख गरेर गरेको चिज हौ र यसमा आएर अहिले उहाँको पुरा अहिले नयाँ श्रीमतीले एक यो अर्काको घर र उषाजीले यहाँ जफ्त गर्न खोज्नुहुन्छ भने उहाँलाई मानहानि त हाल्छु नै, उहाँलाई मेरो क्यारेक्टर एसासिनेसनको मुद्दा पनि म हाल्छु। उहाँले त्यो भन्नै पाउनुहुन्न। र यो घरमा उहाँको त उहाँको श्रीमानको 25%मा मात्र उहाँको अधिकार छ सबिनाजीको भने यो घरमा मेरो छोराको, मेरो छोरीको र मेरो गरेर 75% अधिकार छ र मेरो छोरा र छोरीको उसको बाउको 25%मा पनि अधिकार छ।